आज मैले विषय लिएको छु, पुरानो विषय हो, मैले धेरै बोलिसकेँ यस विषयमा, करिब करिब म 6-7 वर्षदेखि बोलिआएको छु र कमसेकम यो विषयमा मैले कमसेकम पनि 2 दर्जन बढी एपिसोडमा मैले बोलेको छु, भनेपछि 24-25वटा। त्यो के हो भने वाइडबडी खरिद काण्ड। नेपाल एयरलाइन्सले अथवा नेपाल वायुसेवा निगमले दुईटा वाइडबडी किनेको विषयमा धेरै ठुलो घोटाला भएको थियो। त्यो घोटाला बारेमा मैले धेरैवटा एपिसोडमा बोलेको छु र आज पनि त्यही कुरो बोल्न जाँदैछु। करिब 9 वर्ष अगाडि दुईटा वाइडबडी किन्ने निर्णय गर्यो सरकारले। सरकारले गर्नुभन्दा दुईटा वाइडबडी बेच्ने कम्पनीले निर्णय गरे कि नेपालको सरकारलाई दुईटा वाइडबडी बेच्नुपर्छ, किन्नेले होइन, बेच्नेले निर्णय गर्यो र त्यो बेच्ने निर्णय बिस्तारै बिस्तारै मन्त्री परिषदमा पुग्यो। मन्त्री परिषदले त्यसलाई किन्ने निर्णय गर्यो नेपाल वायुसेवा निगमको सिफारिसमा। अब नेपाल वायुसेवा निगमसँग पैसा थिएन, पैसाको आवश्यकता थियो 23 अर्ब रुपियाँ दुईटा वाइड बडीलाई, 12, 12.5, 12.5 अर्ब, करोड होइन है, अर्ब। त 23 अर्ब न नेपाल वायुसेवा निगमसँग थियो न सरकारसँग थियो। तर बिक्री गर्नेलाई चासो बढ्यो, बिक्री गर्नेलाई कति फाइदा हुन्थ्यो त्यो उनै जानुन् र 23 अर्बमा दुईटा वाइडबडी बेच्ने चाहिँ नि तर्खरमा एउटा समूह लाग्यो। नेपाली मूलका अमेरिकन नागरिक दीपक शर्माले सबै खेलको चाहिँ नि मतलब के प्रतिनिधित्व गरे र यो खेल सुरु भयो। अब सुरु भयो कसरी? वाइडबडी किन्ने सहमति भयो, पैसा कहाँबाट ल्याउने त्यो कसैलाई मतलब थिएन। सहमति भइसकेपछि एडभर्टाइज निकालियो कि वाइडबडी बिक्री गर्न चाहनेले विज्ञापनमा भर्नुहोला भनेपछि विज्ञापनमा के भन्यो भने 1000 घन्टा चलेको वाइडबडी दुईटाको आवश्यकता छ भने रिकन्डिसन, रिफर्बिस्ड भन्नुहोस् अथवा ब्रान्ड न्यू होइन, 1000 आवर चलेको। 1000 आवर भनेर धेरै हुन्छ। अब तपाईँको सम्झिनुहोस्, यहाँबाट चाहिँ नि मतलब के भनेदेखि दिल्ली जान 1.25 घन्टा लाग्छ। त्यो दिल्ली 1000चोटि ओहोरदोहोर गरेको, यदि दिनको 3चोटि ओहोरदोहोर वर्ष दिनसम्म काम चल्या भन्नुहोस् न, यसरी लिउँ। अथवा अमेरिका जान आउन जम्मा 24 घन्टा लाग्छ या 25 घन्टा लाग्छ। त्यो 24-25 घन्टा अमेरिका भनेखेरि 10,000 आवर भने 1000 आवर भने कति भयो, कतिचोटि कति खेप गर्यो, यस्तो किसिमको माने राख्छ यसमा। त्यसको मतलब थोत्रो काम नलाग्ने चलिसकेको सेकेन्ड ह्यान्ड भनेर भनियो। अब माग्ने मान्छेले त्यस्तो मागिसकेपछि दिने मान्छेले त्यही दिने भए, किनभने दिने मान्छेको त्यही थियो, त्यस कारणले चाहिँ मिलायो। सुरुदेखि नै घोटाला सुरु यसमा। त्यसपछि दुईवटा एयरबसको K&K company भन्ने अमेरिकन कम्पनीले टेन्डर भर्यो र उसले पाउने भयो। अब पाउन त पायो, पैसा कसरी तिर्ने? फेरि सरकारमा बसेका मान्छेहरूले अब विचार गर्न थाले पैसा कसरी तिर्ने भन्दाखेरि कर्मचारी सञ्चय कोष जो सरकार कर्मचारीहरूको पैसा डिपोजिट गर्छ र नागरिक लगानी कोष जो सरकारको लगानी कोष हो स्थापना गरेको, यो दुईटा चाहिँ मतलब के भने ब्याङ्कबाट 12.5 12.5 अर्ब रुपियाँ ऋण लिने तय भयो। त्यो ऋण नतिरेमा नेपाल सरकारले तिर्ने भनेर नेपाली सरकार जवानी बसेर नेपाल वायु सेवा निगमलाई करिब 23 अर्ब रुपियाँको ऋण निकासा गरियो। नागरिक कर्मचारी, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष, अब यो दुईटा बिचमा परे। अब सरकारले निर्णय गरेपछि नै भन्ने कुरो भएन, फेरि सरकार आफै चाहिँ जवानी भएपछि त अर्थ मन्त्रालयले तिरिहाल्छ, नेपाल वायु सेवा निगमले नतिरे भनेर यिनीहरूले लगानी गर्ने स्वीकृति दिए। अब त्यो लगानी गर्दा त्यो के दीपक शर्मा भन्ने K&K कम्पनीले कति मिलाएको त? वायु सेवा निगम मिलायो, त्यही किसिमको विज्ञापन गरायो। नेपाल सरकार मिलायो, निर्णय गरायो र पैसा चाहिँ मतलब के दिने कोषहरू मिलायो, त्यो कोषका चाहिँ नि पदाधिकारीहरू मिलाएर कति कति कमिसन दिने, 12 अर्ब रुपियाँ ऋण निकासा गरेकोमा कति अर्ब कति करोड रुपियाँ दिने त्यो पनि मिलायो। सबैतिर मिलाउँदै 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 आएर जो कम्पनीले चाहिँ नि मतलब के भनेदेखि बिक्री गर्न चाहेको छ त्यो मतलब एयरक्राफ्ट, त्यसमा पनि मिलायो। अमेरिकनहरू, इङ्ग्लिसम्यानहरू, जर्मनीहरू सबलाई मिलायो र त्यो बोइङ आयो। बोइङ आइसकेपछि हामीले सुरु गऱ्यौँ कि 4-4.5 अर्ब रुपियाँ घोटाला भएको छ यसमा, यो कुनै हालतमा किन्नु हुँदैन र यो पैसा तिर्नै सक्दैन वायु सेवा निगमले, र अन्तमा नेपाल सरकारले तिर्नु पर्ला वा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष आफै चाहिँ घाटा पर्ला भनेर हामीले बोलेको बोलेछौँ 9 वर्षदेखि। र अहिले आएर 2081 साल यो मङ्सिरको चाहिँ नि 20 गते भनेपछि ठ्याक्कै एक वर्ष अगाडि विशेष अदालतले के निर्णय गर्यो भने वाइडबडी प्रकरणमा 1 अर्ब 47 करोड घोटाला भएको हो, त्यस कारणले दामाशाहीले चाहिँ पैसा असुल गर्नुपर्छ भनेर केही मान्छेलाई चाहिँ 2 वर्ष 3 वर्ष कैदको पनि सजाय सुनाएर फैसला भयो। अब त्यो फैसला पनि भयो लगभग, तर 4 अर्बको हामीले 4 अर्ब 4.5 अर्बको चाहिँ मतलब घोटाला भनेका थियौँ, त्यो आएर 1 अर्ब 47 करोडमा आएर अड्क्यो र त्यो पनि तिर्दिएको भए हुन्थ्यो, त्यो पनि मतलब के भने एउटा भनौँ न जेलमा हालिदिएको भए हुन्थ्यो व्यक्तिहरूलाई, जस्तो सुगत रत्न कंसाकार पनि त्यतिखेरको एमडी थिए, उनले बदमासी गरेका थिए, उनलाई 2 वर्ष 6 महिनाको कैद सजाय छ, सचिवलाई पनि छ, अन्य व्यक्तिलाई नि कैद सजाय छ, पैसा पनि मतलब दामाशाहीले तिर्ने भन्ने छ, त्यो पनि मतलब ठिक भएन भनेर अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दायर गरेपछि यो कुरो फेरि मतलब के भने जनमानसमा फैलिन थाल्यो। अब यो पुनरावेदन दिने विषयमा पनि वास्तवमा सरकारले कस्तो कुण्ठित गरेको थियो भने अख्तियारले मुद्दा यदि विशेष अदालतमा हार्यो भने पुनरावेदन दिने अधिकारको निर्णय महा न्यायाधिवक्ता कार्यालयले मात्र गर्न सक्छ भन्ने थियो। त्यसको लागि चाहिँ मैले मुद्दा दायर गरेर 58 सालमा मैले मुद्दा दायर गरेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेर अख्तियारले पनि पुनरावेदन दिन पाउने अधिकार चाहिँ मैले प्राप्त गराएको थिएँ। त्यो कुरो धेरैलाई थाहा छैन। यही विषयमा सन्दर्भ मिलेको हुनाले अख्तियारले पुनरावेदन गर्यो, त्यस कारणले चाहिँ यो पुनरावेदन दिने अधिकार प्राप्त दिलाउने मान्छे पनि म हो भन्ने कुरा पनि म मित्रहरूलाई साथीहरूलाई सुनाउन चाहन्छु। त्यस कारणले त्यो त्यतिखेर यदि मैले मुद्दा नगरेको भए अख्तियारले पनि पुनरावेदन जान पाउँदैन थियो र अहिले पुनरावेदन गएको छ। र सरकारले अब मतलब के भने गरेको निर्णय को विरुद्धमा विशेष अदालतले निर्णय गर्यो, विशेष अदालतले निर्णय गरेको पनि चित्त नबुझेर अहिले सर्वोच्च अदालतमा गएको छ। अब हामीलाई हेर्नु छ वाइडबडीमा वास्तवमा कस्तो किसिमको निर्णय हुन्छ। वास्तवमा वाइडबडी काण्ड भनेको ठुलो भ्रष्टाचारको काण्ड हो, जसमा 4-4.5 अर्ब रुपियाँ लेनदेन भएको छ र त्यसमा कति मान्छेले मिलाएर खाएका छन् त्यो कुरो सबै हेर्नुपर्छ। र अहिले वाइडबडीमा सी जाँचको लागि मात्रै प्रत्येक वर्ष जान्छ र अरबौँ अरब रुपियाँ खर्च गरिरहेछ। तपाईँलाई म सूचना गरौँ, वास्तवमा अहिले करिब 30-35 अर्ब रुपियाँ पुगिसकेको छ ऋण र त्यो पैसा तिरिएको छैन। किन 23 अर्बको त ब्याज त मोटै थियो, 12% ब्याज थियो, त्यो ब्याज चाहिँ नि तिरेको छैन, समेत साउ ब्याज समेत तिरेको छैन। र यसमा नेपाल सरकार घाटा पर्दैछ, नागरिक लगानी कोष घाटा पर्दैछ, सञ्चय कोष कर्मचारी सञ्चय कोष घाटा पर्दैछ। अब यो कुरोको चाहिँ मतलब छानबिन अझ राम्रो गरी विस्तृत रूपमा हुनुपर्छ भन्ने मेरो भनाइ छ। यसबारेमा अझ बढी जानकारी म पछि अर्को एपिसोडमा दिउँला। हस्, आजलाई धन्यवाद, नमस्कार।